प्रतियोगिता राख्नुको मुख्य उद्देश्य खेलाडीहरूलाई व्यवसायिकतर्फ लानको लागि राखेका हौँ। हामीले यसभन्दा अगाडि प्रतियोगिताहरू खेल्दाखेरि चार पाँच फाइट खेलिसकेपछि बल्ल मेडल टच हुन्थ्यो र मेडल जित्नको लागि निकै नै गाह्रो हुन्थ्यो। त्यस कारणले खेलाडीहरूको मर्म बुझेर हामीले 1 भर्सेस 1 फाइट राखेका छौँ, ताकि जिते पनि मेडल टच हुने, हारे पनि मेडल टच हुने, किनकि खेलाडीहरूको मेहनतको खेर नजाओस् भन्ने हामीले हेतुले यस प्रतियोगिता राखेका छौँ। जित्नेले गोल्ड मेडल र हार्नेले सिल्भर मेडल जित्नेछन्। यस खेलाडीहरूलाई व्यवसायिकतर्फ लानुपर्छ भन्ने हाम्रो विचार राखेर हामीले यस प्रतियोगिता सुरुवात गरेका छौँ। यस पछाडि हामी यसै 1 भर्सेस 1 फाइट राखेलाई हामी नगद पुरस्कार राखेर 20वटा फाइट सेलेक्टेड गरेर खेलाउनेछौँ र त्यसमा प्रथम हुनेलाई नगद रु 10,000 र सेकेन्ड हुनेलाई हामी नगद रु 3,000 राखेर हामी फेरि 20 फाइट गर्नेछौँ। यो फुल कन्ट्याक्ट खेलमा खेलाडीहरूलाई हामीले व्यवसायिकतर्फ लानको लागि हामी यस्ता प्रतियोगिताहरू सुचारू गरेका छौँ। खेलकुद महासङ्घबाट यो हामीलाई सल्लाह सुझाव र यो दिनुभयो। यो प्रतियोगिता हामीले सञ्चालन गर्दै अब सफल हुन गइरहेका छौँ। यसकारण खेलकुद महासङ्घले यस्ता खेलकुद गतिविधिहरू गर्दै खेलाडीहरूको हौसला बढाउनु भएकोमा म खेलकुद महासङ्घका सम्पूर्ण कमरेडहरू, कमिटीका कमरेडहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर यस प्रतियोगिता सम्पन्न गर्नको लागि निमित्त मलाई साथ दिनुहुने, म यस फुल कन्ट्याक्ट करातेको संयोजक बनिसकेपछि मलाई विशेष साथ दिनुहुने आदरणीय गुरु प्रेम लामाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ र मेरो दुईजनाको सहकार्यबाट आज यस प्रतियोगिता सम्पन्न गर्नको लागि हामीले दिनरात खटेर प्रतियोगिता सञ्चालन गरेका छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण फुल कन्ट्याक्ट कमिटीका जुन मलाई साथ दिनुहुने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस प्रतियोगिता हामीले सुरुमा सम्पूर्ण खर्चहरू हामी आफै कमिटीका साथीहरू मिलेर हामीले खर्च गरेर यस प्रतियोगिता सुरुवात गरेका छौँ। आगामी दिनमा हामी विशेष सहयोगहरू, स्पोन्सरहरू खोजेर राष्ट्रिय स्तरका खेलहरू आयोजना गर्नेछौँ र यस प्रतियोगिता सम्पन्न गर्नको लागि मलाई साथ दिने
आदरणीय कमरेडहरू, साथीहरू, हामी कार्यक्रम थोरै निर्धारित समयबाट अलिकति ढिला हुन गइरहेको। त्यस्तै गरी राष्ट्रिय फुल कन्ट्याक्ट कराटे सङ्घका अध्यक्ष, नेपाल बुदो कैलो फुल कन्ट्याक्ट सङ्घका अध्यक्ष, लेकोस उपत्यका विशेष प्रदेश कमिटीका सदस्य तथा आजको यस कार्यक्रमका संयोजक कमरेड वीर कृष्ण श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका क्रममा यो कार्यक्रमका, यो खेलका मुख्य जुरी प्रेमनाथ श्रेष्ठज्यूलाई यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहायक जुरी केदारमान स्थापितज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहायक जुरी ज्ञानी रत्न शाक्यज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मुख्य निर्णायक राजु कुचिकारज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मुख्य हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्ला कमिटी सचिव सुरेन्द्र दाहाल लगायत काठमाडौँ जिल्ला।
राजकुचिका 3,000, मिनबहादुर सामन्त उहाँले सम्पूर्ण खादाहरू उहाँले उपलब्ध 5000, रवि कवार 1500, हितबहादुर मोक्तान 2500, जगत ज्यू ललितपुरको अध्यक्ष हुनुहुन्छ, उहाँले हामीले खड्का उहाँले हामीले 5000 सहयोग गर्नुभएको छ। त्यस्तै ब्यानर स्पोन्सर गर्नुभएको छ। सम्पूर्ण सहयोगी हातलाई र हामीलाई जुन यो फुल कन्ट्याक्टमा माया गरिदिनु भएकोमा।
बन्धुहरू सबैमा नमस्कार आउँदैछु। अब धेरै कुरा नगरिकन यो खेलमा जज ज्यूहरूले राम्रोसँग जज गरिदिनु हुनेछ। यो राम्रो पनि लाग्यो मलाई। कोही।